नमस्कार दर्शकवृन्द, मिथिला टेलिभिजनको मिथिला बहसको यस श्रृङ्खलामा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूको माया, ममता र रचनात्मक फिडब्याकको लागि मिथिला टेलिभिजन आभारी छ। समसामयिक घटना र मुद्दाहरूमा आधारित जनचासोका विषयहरूलाई लिएर हामी यहाँहरूसँग उपस्थित हुने गरेका छौँ। मिथिला टेलिभिजनलाई मन पराइदिनु भएकोमा म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। दर्शकवृन्द, देशका युवा र विद्यार्थी एउटा ऊर्जाशील समुदाय हो। त्यसको नेतृत्व आफैमा निकै महत्त्वपूर्ण हुन्छ। नेपालको सन्दर्भमा जुन राष्ट्रको विकास, समृद्ध राष्ट्र र सुखी नेपालीको परिकल्पना अहिलेको सरकारले गरिराखेको छ, त्यसको लागि युवा र विद्यार्थी समुदायको परिचालन अवश्यम्भावी छ। त्यसकारणले आजको यो श्रृङ्खलामा युवा र विद्यार्थीको नेतृत्व लिइराखेको एउटा युवा नेतालाई हामीले यस कार्यक्रममा निमन्त्रणा गरेका छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ आउनुभएकोमा म अतिथिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँ हुनुहुन्छ सुनीता बराल। सुनीता बराल पूर्व अनुरासोबीको केन्द्रीय उपाध्यक्ष र हाल उहाँ युवा विद्यार्थी विशेष जिल्ला कमिटी नेकपाको सचिव हुनुहुन्छ। र सुनीता बरालजी, यहाँलाई म मिथिला टेलिभिजनको स्टुडियोमा हार्दिक स्वागत गर्न चाहन्छु।
हार्दिक धन्यवाद हजुरलाई।
अनि सन्चै हुनुहुन्छ?
हजुर ठिक छु।
अनि अहिले यहाँको दिनहरू कसरी बितिराखेको छ?
सामान्यतः हामी नियमित कार्यक्रमहरू, समसामयिक घटना, नियमित शैक्षिक कार्यक्रमहरू विश्वविद्यालयसँग सम्बन्धित भएर र जनजीविकासँग सम्बन्धित भएर पछिल्लो समय चाहिँ यो राष्ट्रियताका विषयमा विभिन्न खाले समस्याहरू आइरहेका छन्। यही समसामयिक घटनाको वरिपरि रहेर नै जीवन अगाडि बढिरहेको छ, समय अगाडि।
निकै व्यस्त हुनुहुन्छ।
ठिकै समय व्यतीत हुँदा सँगसँगै दैनिकी पनि व्यस्ततासँगै चलिरहेको छ।
अनि सुनिताजी, युवाहरू धेरै विदेशमा पलायन भएका छन् अनि रोजगारीतिर पनि एउटा आकर्षण छ युवाहरूको स्वदेशमा विदेशमा।
हजुर।
यहाँ चाहिँ राजनीतिमा कसरी आकर्षित हुनुभयो?
राजनीतिमा आकर्षित हुने कुरा चाहिँ म जब विद्यालयमा पढ्दाखेरि चाहिँ विभिन्न साङ्गठनिक संस्थाहरूका सङ्गठनका कार्यक्रममा सहभागी चाहिँ हुने गर्थेँ। तर म जब विद्यालय शिक्षा त्यति बेला 10 कक्षासम्म थियो, त्यो पास गरेर कक्षा 11मा पुग्दै गर्दा चाहिँ त्यहाँ भएका समस्याहरूलाई समाधान गर्ने कुरामा, त्यहाँको शैक्षिक समस्यादेखि लिएर विश्वविद्यालयभित्र त्यो मैले अध्ययन गरिरहेको क्याम्पस हाताभित्र रहेका अरू विभिन्न विद्यार्थीसँग जोडिएका र शैक्षिक गुणस्तरका लागि हुने समस्याहरूका समाधान गर्ने अभियन्ताको रूपमा काम गर्दा गर्दै मैले सङ्गठनसँग जोडिएको कुरा अनभिज्ञ रूपमा नै स्वतः अनि राष्ट्रसँग जोडिन पुगेँ। त्यो चाहिँ विद्यार्थी र विद्यार्थीका हकका लागि, आफ्नो अधिकारका लागि र आफ्नो अधिकारलाई स्थापित गर्नुपर्छ र म रहेको क्षेत्रमा भएका समस्यालाई समाधान गर्नुपर्छ भन्ने पहल कदमी सँगसँगै म अनि राष्ट्रसँग जोडिएँ र आजसम्मको यात्रामा त्यही निरन्तरता हो। र अर्को कुरा मैले हजुरलाई प्रश्न पारौँ, फेरि राजनीतिसँग जोडिने भनेको अरू कुनै रोजगारसँग नजोडिने भन्ने चाहिँ होइन। यो चाहिँ पेसाको रूपमा होइन, सेवाको रूपमा हो र हामी एउटा तहसम्मको एकाडेमिक क्वालिफिकेसनका साथमा छौँ र हामीले आफ्नो जीवन बाँच्नका लागि चाहिँ केही काम गर्नुपर्छ भन्ने चेतनाका साथ म राजनीतिमा छु।
अनि यो राजनीतिलाई यहाँले कुन रूपमा लिनुहुन्छ? जस्तो राजनीति भनेको त म गर्छु भने पनि गर्दिनँ भने पनि राजनीतिसँग हरेक नागरिक सम्बन्धित हुन्छ।
हजुर
जबसम्म राजनीतिले सही बाटो लेख्दैन त्यो देशमा बसेका जनता, देशको विकास सम्भव पनि छैन।
हजुर।
यहाँले यो राजनीतिलाई कसरी लिनुहुन्छ?
यो चाहिँ अब हजुरले भन्नुभएको जस्तै नै हो। सबै जनता एउटा राज्यभित्र रहेका सबै नागरिकहरू राजनीतिप्रति सचेत हुनुपर्छ, चनाखो हुनुपर्छ। तर त्यो मध्येमा थोरैले मात्रै त्यो चनाखो भएका मुद्दाहरूमा नेतृत्व गर्छ र जनताका आवश्यकताहरूलाई स्थापित गर्नका लागि पहल कदमी लिने गर्छ। मैले बुझेको राजनीति जनताको चासो, सरोकारको विषय, जीवनसँग दैनिक जोडिने विषयहरू हुन्। हाम्रो जीवनयापनसँग जोडिएको विषय नै राजनीति हो र त्यसको नेतृत्वकर्ता चाहिँ राजनीतिज्ञका रूपमा स्थापित हुन्छ। मैले बुझेको राजनीति यही नै हो।
भनेपछि यहाँले एउटा विद्यार्थी सङ्गठनबाट आफ्नो राजनीति सुरु गर्नुभयो।
हजुर।
थोरै यहाँको चाहिँ राजनीतिक पृष्ठभूमि हाम्रा दर्शकहरूलाई बताइदिनु न।
मैले त्यही हो, मैले चाहिँ झापा जिल्लाको गौरादह भन्ने ठाउँबाट विद्यालय शिक्षा र +2सम्मको शिक्षा मैले त्यहीँ अध्ययन गरेँ। अध्ययन गर्ने क्रममा विद्यालयमा हुँदाखेरि मैले साङ्गठनिक जिम्मेवारी लिएर काम गरिसकेको थिइनँ। विद्यालय शिक्षा मैले जनता मावि गौरादहबाट अध्ययन गरेको। त्यहाँ पढ्दै गर्दा मैले विभिन्न कार्यक्रमहरूमा सहभागी भएर एज अ विद्यार्थीको रूपमा सहभागी हुन्थेँ। जब मैले गौरादह बहुमुखी क्याम्पसमा कक्षा 11मा पुग्दा एडमिसन गर्दै थिएँ, त्यति बेला त्यहाँभित्रका तमाम समस्याहरूको समाधान गर्नका लागि पहल कदमी गर्ने एउटा समूहसँग मेरो भेट भयो र उहाँहरूसँगै यो मेरो मुद्दा हो भनेर समाधान गर्नका लागि म उहाँहरूसँग जोडिएँ। उहाँहरू अनेरास्ववियुको नेतृत्वकर्ता हुनुहुँदो रहेछ, त्यो मैले पछि मात्रै थाहा पाएँ। र त्यहाँदेखि त्यो अभियानमा जोडिँदै गर्दा पछिल्ला समयहरूमा पनि मैले बस्ने वासस्थान परिवर्तन भयो, मैले अध्ययन गर्ने कलेजहरू परिवर्तन भयो। मैले चाहिँ गौरादह हुँदै विराटनगर र काठमाडौँसम्म आएर अध्ययन गर्दा मेरा मुद्दाहरू परिवर्तन भएनन्, यानि कि मेरो उद्देश्य परिवर्तन भएन। म जहाँ छु त्यो ठाउँमा सही नेतृत्व स्थापित गर्नुपर्छ, सही काम स्थापित गर्नुपर्छ र म भएको ठाउँमा त्यहाँ भएका समस्याको समाधान गर्नका लागि मैले नेतृत्व लिनुपर्छ भन्ने मेरो मभित्र भएको चेतनाले मलाई झकझक्याइरह्यो। त्यस कारणले नै म आज यहाँ छु। अब यो राजनीतिमा म चाहिँ एकदम राजनीतिमै गर्छु भन्ने होइन कि यो मुद्दा मेरो हो भन्ने कुराले मलाई यहाँसम्म ल्याइ पुर्यायो।
अब जहाँसम्म विद्यार्थी आन्दोलनको सन्दर्भ छ, हरेक आन्दोलनको डाइमेन्सन समयअनुसार परिवर्तन हुँदै जान्छ।
हजुर, अवश्य पनि।
जस्तो राणाकालको एउटा परिप्रेक्ष्य थियो, पञ्चायतकाल आयो, पञ्चायत ढलिसकेपछि बहुदलीय परिपाटी आयो। बहुदलीय परिपाटीमा पनि केही समय संवैधानिक राजतन्त्रका नाममा राजाले नै शासन चलाए, राजाको प्रत्यक्ष शासन भयो। त्यस कारणले हिजो एउटा ठुलो राजनीतिक छलाङ, ठुलो राजनीतिक परिवर्तनका लागि सम्पूर्ण आन्दोलन केन्द्रित थियो। चाहे विद्यार्थी आन्दोलनको कुरा गरौँ, चाहे महिला आन्दोलनको कुरा गरौँ, चाहे अन्य राजनीतिक पार्टीहरूले गर्ने राजनीतिक आन्दोलनका कुरा गरौँ। अब अहिलेको परिप्रेक्ष्यमा जुन यहाँले विद्यार्थी आन्दोलनबाट आफ्नो राजनीति सुरु गर्नुभयो, अहिले विद्यार्थीका जल्दा बल्दा चाहिने भनौँ न ज्वलन्त मुद्दाहरू के छन्?
हजुर, एकदमै तपाईँले भन्नुभएको कुरा स्वाभाविकै छ। समय परिवर्तनशील छ, समयअनुसार हाम्रा आवश्यकताहरू पनि परिवर्तन हुन्छन्। सोही अनुसार आजको चाहिँ विद्यार्थी आन्दोलनका आवश्यकताहरू र मुद्दाहरू पनि परिवर्तन भएका छन्। आजभन्दा 10 वर्ष अगाडि हाम्रो आवश्यकता फरक थियो भने आजको आवश्यकताहरू फरक परेका छन् स्वाभाविकै रूपमा। आजको विद्यार्थीहरूका समस्या मुख्यतः हेर्दाखेरि आज विद्यार्थी भन्ने चाहिँ एउटा जुनसुकै देशको पनि सचेत वर्गमा पर्छ र हामीले बुझेको कुरा र सत्य कुरा पनि यो के हो भने विश्वव्यापी रूपमा हेर्दा जुनसुकै देशको पनि विश्वविद्यालयबाट निस्किने जनशक्ति कस्तो, कुन क्षेत्रको जनशक्ति कति मात्रामा उत्पादन भइरहेको छ भन्ने कुराले त्यो देशको विकासको स्तर कता गइरहेको छ र अबको आवश्यकता के हो भन्ने कुरा निर्धारण गर्छ। तर हामी चाहिँ अहिले कुन स्टेजमा छौँ भने हामी शैक्षिक बेरोजगारहरूलाई कसरी न्यूनीकरण गर्ने भन्ने स्टेजमा छौँ, जसका लागि अहिलेको हाम्रो मुख्य आवश्यकता, हाम्रो मुख्य पहलकदमी हुनुपर्ने विषय भनेको जस्तो अहिले जीवन उपयोगी शिक्षा, जसले चाहिँ जीवन बाँच्नका लागि सिकाउँछ। अहिले विद्यार्थीहरूले विश्वविद्यालयको शिक्षा पढेर बाहिर निस्किँदाखेरि पनि म अब के गर्ने भन्ने कुरामा उसले आफ्नो बाटो निर्धारण गरिसकेको हुँदैन। यो कुरालाई निर्मूल पार्नुपर्ने आजको हाम्रो सबैभन्दा ठुलो चुनौतीको विषय हो, जसलाई हाम्रो पार्टीले पनि अब 75% प्राविधिक शिक्षा पढाउने भनेर गत निर्वाचनमा नै उद्घोष गरिसकेको छ र त्यो बाटोमा हामी गइरहेका छौँ। र अहिले पछिल्लो समय हेर्दा हाम्रो देशभित्र भएका लगभग 10वटा विश्वविद्यालयहरू स्थापित भइसकेका छन् र ती सबै विश्वविद्यालयको अब पछिल्लो समयको कोर्सको कन्टेन्ट मोडालिटी हेर्दाखेरि पनि अब प्राविधिक शिक्षा जो चाहिँ सिपसँग जोडिएर आउँछ, उसले चाहिँ आफ्नो जीवनसँग जोडेर त्यो शिक्षालाई चाहिँ अवलम्बन गर्न सक्छ। यो शिक्षालाई स्थापित गर्ने र सबै विद्यार्थीमाझ पुर्याउने, सबैको पहुँचमा पुर्याउने, सर्वसुलभ रूपमा प्राविधिक शिक्षालाई स्थापित गर्ने नै आजको सबैभन्दा ठुलो चुनौती हो।
सुनिताजीले यो सिपमूलक प्राविधिक शिक्षा अथवा जीवन उपयोगी शिक्षाको जुन मुद्दाहरू उठाउनुभयो त्यो निकै समय सान्दर्भिक पनि छ।
हजुर। हजुर।
तर यहाँनिर के भइराखेको छ भन्दाखेरिमा विद्यालय र विश्वविद्यालय त राजनीति गर्ने अखडा भयो नि त।
हजुर।
यहाँ त के छ भने शिक्षकहरू पनि राजनीति गर्ने, विद्यार्थी पनि राजनीति गर्ने, अनि त्यो राजनीतिक एउटा युनिट भनौँ अथवा तपाईँहरूको क्याम्पसहरूमा हुने सोभियोहरू, त्यहाँ भ्रष्टाचार हुने, क्याम्पस चिफहरू पनि त्यसै गरी अगाडि बढ्ने, खास शिक्षा पद्धति समय सापेक्ष बनाउनका लागि र देशका लागि जुन जनशक्ति उत्पादन गर्ने जिम्मेवारी शिक्षा क्षेत्रले लिएको छ त्यतातिर त कोही पनि सरकारवालाहरू मुखरित भएको त देखिँदैन त।
हजुर, होइन, तपाईँले भन्नुभएको कुरा चाहिँ केही अगाडि समयको सम्मको समयका लागि अलि बढी सान्दर्भिक हुन्थ्यो। पछिल्लो समयमा र आजको कन्टेक्स्टमा चाहिँ म तपाईँको कुरासँग सहमत हुन सक्दिनँ। पछिल्लो समय जुन निर्वाचन भयो हाम्रो देशमा सङ्घीय र प्रदेश र साथै स्थानीय तहको, त्यस पश्चात बनेका हाम्रा कानुनहरू, हाम्रा चाहिँ कार्यविधिहरू शिक्षासँग सम्बन्धित भएर बनेका सबैजसो कानुन नियम र कार्यविधि समेतमा चाहिँ शिक्षालाई प्राविधिक शिक्षा बनाउनुपर्छ भन्ने कुरा प्रष्ट रूपमा उल्लेख गरिएको छ र त्योतर्फ देशको सबै संयन्त्र लक्षित भएको मैले चाहिँ देखेको छु, बुझेको छु र अहिले भइरहेको पनि त्यही छ। हामीले तथ्यगत रूपमा हेर्न सक्छौँ कि आज स्थानीय तह, स्थानीय सरकारलाई चाहिँ शिक्षासँग सम्बन्धित यति धेरै अधिकार दिइएको छ कि जुन कुराले आफ्नो ठाउँमा भएका शिक्षाका सम्भावनाहरूलाई, आफ्ना क्षेत्रमा भएका त्यहाँको आवश्यकतालाई उजागर गर्नका लागि तिमी आफै पनि क्यापेबल हुन सक्छौ या बन्नुपर्छ तिमीले भन्ने कुराप्रति लक्षित गरिएको छ। अर्को कुरा म तपाईँलाई जोडौँ, आज विश्वविद्यालय शिक्षा हामीले सबैभन्दा बढी राजनीति हुन्छ भनेर हेरिएको त्रिभुवन विश्वविद्यालय सबैभन्दा हाम्रो देशको पुरानो विश्वविद्यालय, आज त्यहाँ पनि यो चाहिँ राजनीतिकर्ताहरूको भूमिका छैन भन्दा अन्याय हुन्छ। त्यहाँ पनि त्यो विश्वविद्यालयभित्र पनि आज पछिल्लो समयमा विकसित गरिएको सेमेस्टर प्रणालीमा भइरहेका अध्ययन अध्यापनहरू जसले चाहिँ राजनीतिकरण जुन तहमा हुन्थ्यो त्यसलाई धेरै हदसम्म न्यूनीकरण गरेको छ।
त्यहाँ पनि विद्यार्थी आन्दोलनको योगदान छ भन्न खोज्नुभयो।
होइन, मैले तपाईँलाई जोड्दैछु, विद्यालय पढाउने शिक्षकहरूले राजनीति गर्नुभयो, त्यस कारणले आज यही देशका राजनीतिक कर्मीहरूले, राजनीतिको नेतृत्वकर्ताहरूले शिक्षक सङ्गठनको रूपमा राजनीति गर्न नपाउने, जसले चाहिँ कुनै पनि पार्टीको कार्यकारी भूमिकामा रहेको व्यक्ति चाहिँ शिक्षक हुन नपाउने भनेर नियम बनाउने पनि यही देशका राजनीतिक कर्मीहरू हुन्। र आज विश्वविद्यालयमा हुने सोभियो निर्वाचनसँग जोडिएर राजनीति गरिएको कुरालाई तपाईँले जोड्न खोज्दै हुनुहुन्थ्यो। म के प्रश्न पारौँ भने आजको विद्यार्थी, जोसुकै विद्यार्थी पनि राजनीतिप्रति सचेत हुनुपर्छ। हो, आज सङ्गठनसँग जोडिएका सोभियो निर्वाचन सम्पन्न हुँदै गर्दा सोभियोमा मतदान गर्ने सबै विद्यार्थी राजनीतिको मुख्य भागमा आएर काम गर्दैनन्, मेन स्ट्रिमको पोलिटिक्स गर्दैनन्, यो कुरा सत्य हो र यो हुनु पनि पर्छ। तर विद्यार्थी जोसुकै भए पनि उसले यो देशको राजनीति बुझ्नुपर्छ, त्यो उसको जीवनको लागि बुझ्नुपर्छ, यो हाम्रा सङ्गठनहरूको लागि मात्रै होइन। त्यसकारणले आज राजनीतिक कर्मीहरूले अभियन्ताका रूपमा गरेका जति पनि कामहरू छन् ती कामहरूबाट नै स्थापित भएका मुद्दाहरूबाट विद्यालयदेखि विश्वविद्यालयसम्मको शिक्षा सुदृढ भइरहेको छ र अब जीवन उपयोगी बनिरहेको छ। अब हामीले यो पाटोबाट हेर्नुपर्छ र अझ गर्नुपर्ने काम धेरै छन्, त्यसमा खबरदारी गर्ने कुरा त तपाईँ, हाम्रो र सबैको हुने नै भयो, शिक्षासँग सम्बन्धित हुने सबैको हुने भयो। त्यति मात्रै होइन, सचेत नागरिक सबैको हुने भयो। किनभने शिक्षा क्षेत्र भनेको देशको विकासलाई, त्यसलाई अब कसरी डोर्याउने, कसरी अगाडि लाने भन्ने कुराको मुख्य मेरुदण्ड नै हो। त्यसकारणले आजसम्म भएका सकारात्मक कामहरूलाई हामीले फेरि त्यही रूपमा बुझेनौँ भने ती उपलब्धिहरूको रक्षा गर्नका लागि पनि हामी कमजोर हुन्छौँ। त्यस कारणले आजसम्म धेरै उपलब्धिहरू भएका छन्। विद्यालयदेखि विश्वविद्यालयसम्म भएका गतिविधिहरूलाई पनि विशुद्ध राजनीतिकरण भएका गतिविधिहरू न्यूनीकरण भएको कुरालाई पनि हामीले स्वीकार्नुपर्छ र फेरि सोभियो निर्वाचन विश्वविद्यालयभित्र हुने विद्यार्थी सङ्गठनहरूको अपरिहार्यता चाहिँ अझ पनि अन्त्य भइसकेको छैन। एउटा निश्चित समय पछाडि के होला त्यो भन्न सकिँदैन, तर आज पनि अझ बढी आवश्यकता भइरहेको छ। किनभने अब देश चाहिँ समृद्धिको बाटोमा अगाडि बढिरहेको छ र यो समृद्धि पनि अहिलेको शिक्षाले नै मार्गनिर्देशन गर्छ। त्यस कारणले राजनीतिप्रतिको सोचबुझ पूर्ण शिक्षाले नै अबको एउटा परिपक्व नागरिक निर्माण गर्छ र उसले आफ्नो उद्देश्य, आफ्नो लक्ष्यप्रति चाहिँ दृढ भएर अगाडि बढ्छ। यो नै विश्वास हो र अहिलेको तथ्य पनि यही नै हो।
अब यो तपाईँ युवा विद्यार्थी भनेपछि सबैभन्दा शिक्षित, र सबैभन्दा ऊर्जाशील एउटा समुदायको नेतृत्वमा हुनुहुन्छ।
हजुर
त्यस कारणले यहाँहरूको भिजनले डेफिनेटली देश कता लग्ने, विद्यार्थी र युवाहरूलाई कस्तो खालको नेतृत्व दिने भन्ने कुराहरू आधारित हुन्छ।
हजुर हजुर,
त्यस कारणले यो युवाहरू को जुन एउटा भनौँ न ब्रेन ड्रेन को अवस्था छ, यसलाई रोक्नको लागि के कस्तो खालको चाहिँ नि सोच बनाइराखेको छ नेतृत्वले?
एकदमै यो चाहिँ अब हामी आफै सबै कुराको नीति निर्माणकर्ता होइनौँ, यो कुरा फेरि सत्य कुरा हो। तर हामीले चाहिँ गर्ने काम भनेको राज्यको सहयोगीको रूपमा र राज्यलाई केही कमी कमजोरी भयो भने खबरदारीको रूपमा काम गर्ने हो, खबरदारी गर्ने दबाब समूहको रूपमा काम गर्ने हो।
एउटा दबाब समूह।
अहिलेको चाहिँ सरकारमा भएका धेरै सबै नेतृत्वकर्ताहरू सबैभन्दा प्रमुख रूपमा त अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू नै, उहाँको एकमात्रै मोटो भनौँ, सपना भनौँ, सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने सपना जुन छ त्यसका लागि उहाँले विभिन्न कार्यक्रमहरू ल्याउनु भएको छ। हामीले पनि आज गर्ने काम भनेको तिनै सरकारले ल्याएका कार्यक्रमिक योजनाहरूलाई सफल बनाउनका लागि लाग्ने नै हो। उहाँले ल्याउनुभएका प्रधानमन्त्री स्वरोजगार कार्यक्रमदेखि लिएर युवा परिषद मार्फत लगायतका आज भइरहेका शैक्षिक बेरोजगारहरूलाई रोजगारी दिलाउने, उहाँहरूले सो रोजगारीको सृजना गर्ने कुरालाईदेखि लिएर अध्ययन गर्नका लागि पनि शैक्षिक कर्जा प्रवाह गर्ने सम्मका विभिन्न कार्यक्रमहरू, जस्तै त्यति मात्रै होइन, विदेश वैदेशिक रोजगारीमा गएर फर्किनु भएकाहरूलाई पनि विशेष कार्यक्रमिक योजना दिएर अब नेपालमा काम गर्ने वातावरणको निर्माण गर्नुभएको छ। यी सबै कामहरूमा चाहिँ एक खालको कानुन निर्माण भइसकेका छन्। अब लगभग लगभग कानुन निर्माण भइसक्ने अवस्थामा पुगेका छन्, धेरै भइसकेका छन्। अब यो कानुनको कार्यान्वयन गर्ने कुरा हाम्रो अहिलेको मुख्य चुनौती हो र यी कार्यक्रमिक योजनाहरूलाई सम्बन्धित सरोकार राख्ने युवा विद्यार्थी समक्ष पुर्याउने कुरा आजको हाम्रो मुख्य दायित्व चुनौतीको विषय हो। किनभने अहिले चाहिँ पर्याप्त रूपमा युवा र विद्यार्थीलाई अब देशभित्रै अध्ययन गर्ने, देशभित्रै रोजगारी सिर्जना गर्ने, देशभित्रै काम गर्ने वातावरण बन्ने अवस्था बनिसकेको छ। कानुन त बनिसकेको छ, संविधान त बनिसकेको छ, कार्यक्रमिक योजनाहरू मार्फत बनिसकेका छन्, तर सबैजना उत्तिकै सुझबुझपूर्ण रूपमा नरहनु भएको पनि हुनसक्छ। त्यस कारणले त्यो कुरालाई ध्यानमा राख्दै अब हामीले यो सरकारले ल्याएका कार्यक्रमहरूलाई सरकारवाला व्यक्तिहरूसम्म पुर्यायौँ मात्रै भने पनि नेपालीहरू समृद्ध जीवन बाँच्नका लागि अरू धेरै खोजेर हिँड्नुपर्ने, धेरै कार्यक्रमहरू खोज्नुपर्ने र स्वैच्छिक रूपमा जाने कुरा त फरक कुरा भयो, कोही अध्ययन गर्न जानुहोला, कोही चाहिँ विशेष अवसर प्राप्तिका लागि जानुहोला, त्योभन्दा बाहेक बाध्यात्मक रूपमा शैक्षिक बेरोजगारकै कारणले नेपालबाट बाहिरिनुपर्ने अवस्थाको अन्त्य हुन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु।
अब जहाँसम्म विद्यार्थी र युवाको सवाल छ, विद्यार्थीका लागि जीवन उपयोगी शिक्षा, गुणस्तरीय शिक्षा र युवाका लागि रोजगारी, एउटा युवालाई सही नेतृत्व दिएर सही ढङ्गबाट उनीहरू परिचालित हुनु पर्यो।
हजुर हजुर
त्यस कारणले अहिलेको परिप्रेक्ष्यमा गुणस्तरीय शिक्षाका पनि धेरै चुनौतीहरू छन्। एक किसिमले भन्ने हो भने पुरातनवादी सोचबाट जुन खालको शिक्षाको पद्धति बनेको छ त्यसलाई चाहिँ ब्रेक गर्नको लागि पनि एउटा ठुलै चाहिँ शक्ति चाहिन्छ, मान्छेको सोच बदल्नुपर्ने अवस्था छ।
हजुर हजुर हजुर।
अनि रोजगारी सिर्जना, सिपमूलक शिक्षा छैन भने अब रोजगारी पाउने पनि सम्भावना निकै कम हुन्छ। अब यो दुई चिजको बिचमा चाहिने समन्वय कसरी गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई?
सबैभन्दा ठुलो कुरा त हामी बिचमा भएका प्रशस्त रोजगारीका सम्भावनाहरूलाई हामीले प्रयोग गर्न सक्नु पर्यो। त्यस कामका लागि चाहिँ तपाईँले अघि भन्नुभएको जस्तै हामीसँग भएको चेतना, हामीसँग भएको हिजोदेखि स्थापित भएर रहेको मनोविज्ञान जुन कुरालाई चाहिँ हामीले परिवर्तन गर्न आवश्यक छ। आज चाहिँ विभिन्न खाले कार्यक्रमहरू हामी माझमा छन् जसलाई हामीले प्रयोग गर्न सक्छौँ, उपयोग गर्न हाम्रा लागि बनिएका कार्यक्रमहरू सरकारले ल्याइरहेको छ, तर हामी त्यो काम गर्नका लागि हिचकिचाहट गरिरहेका छौँ र हामी आफ्नो घरमा भएका रोजगारीका सम्भावनाहरूलाई, आफ्नो ठाउँमा भएका रोजगारीका सम्भावनाहरूलाई चाहिँ बाहिरबाट जनशक्ति खोजिरहेका छौँ र हामी फेरि अर्को रोजगारी खोज्नका लागि भौतारिरहेका छौँ। यो सत्यलाई चाहिँ आज हामीले बुझ्नुपर्छ र कामको चाहिँ अवस्था कामको स्तर, कामको मान्यता, कामको मूल्य चाहिँ कुनै पनि सानो ठुलो हुँदैन। हामीले कामलाई चाहिँ सधैँभरि सम्मान गर्नुपर्छ भन्ने चाहिँ आज आम नेपाली जनताको, आम नेपाली नागरिकको मनोविज्ञानमा हामीले परिवर्तन गर्न आवश्यक छ। हामीभित्र चाहिँ कस्तो खालको एउटा मनोविज्ञान एकदमै हामीलाई पछाडि धकेलिरहेको छ भने हामीले कामको सम्मान गर्न चाहिँ जानेनौँ। किनभने हाम्रो पछिल्लो केही समयको प्र्याक्टिस कस्तो भयो भने हामी राजनीतिक रूपमा अस्थिर भएर बस्नु पर्यो, सरकारले गरेका कार्यक्रमहरू चाहिँ कुनै पनि पुरा हुने अवस्था भएन, अनि नयाँ कार्यक्रमहरू ल्याउने गरेको चाहिँ जुनसुकै पार्टीको नेतृत्वमा सरकार बने पनि त्यो पनि अवस्था रहेन। आफूले आफ्नो कार्यकालमा योजना बनाउँदा बनाउँदै त्यो सरकार परिवर्तन हुने अवस्था भयो। त्यस कारणले त्यो अभ्यासबाट हामी लामो समय गुजार्यौँ, हाम्रो समयलाई गुजार्यौँ। त्योभन्दा अगाडि चाहिँ जनआन्दोलनका रूपमा चाहिँ विभिन्न खाले चाहिँ घटनाहरू भए, त्यसबाट पनि नेपाली जनताको मनोविज्ञान चाहिँ एक हिसाबले त्रसित रूपमा रह्यो। त्यस पछाडि जनआन्दोलन पश्चात भएका परिवर्तनहरूमा पनि त्यो संस्थागत गर्दा गर्दै हामीले चाहिँ स्थायी खालको सरकार पाएनौँ। अनि यो लामो राजनैतिक सङ्क्रमणकालीन अवस्थाबाट हामी गुज्रिरहँदाखेरि हाम्रो मनोविज्ञान चाहिँ त्यो खालको रूपमा स्थापित भएको छ। कामलाई सम्मान नगर्ने, आज प्रतिस्पर्धा चाहिँ देखासेखीको प्रतिस्पर्धा गर्ने, काममा प्रतिस्पर्धा नगर्ने र हाम्रो चाहिँ प्रतिष्ठा भनेको नेपाल बाहिर गएर काम गर्ने कुरालाई बढी प्रतिष्ठा जस्तो मान्ने, पारिवारिक रूपमा भएको त्यो फेरि मनोविज्ञान, परिवार छुट्ने कुराको मनोविज्ञानले पारिरहेको बालबच्चामा पार्ने असर, हाम्रो समाजमा पार्ने असर, हाम्रो अभिभावकमा पार्ने असरको यो कुराप्रति हामीलाई कहिले पनि एनालाइसिस गरेनौँ, यो कुराको विश्लेषण गर्ने समय पनि भएन हामीलाई र त्यो खालको वातावरण पनि भएन। त्यस कारणले यो सबै कुरा अब को हामी जस्तै युवाहरूले जसले बुझेका छौँ, तपाईँहरू जस्तै सञ्चारकर्मीहरूले जसले चाहिँ यो कुरालाई बुझ्न सक्नुहुन्छ, यो कुरालाई हामीले स्थापित गर्न आवश्यक छ। जस्तो कि अहिले हामीले सामाजिक सुरक्षा कार्यक्रम भनेर यो सरकारले ल्याएको कार्यक्रम त्यो साँच्चैकै जीवन उपयोगी कार्यक्रम छ, तर त्यसलाई साँच्चै त्यो कार्यक्रमको सरकारवालाहरूले कति बुझ्नु भएको छ त भनेर पछिल्लो समय हेर्दाखेरि उहाँहरूले त्यो अपनत्व नै गर्न सक्नु भएको छैन। किनभने त्यो कार्यक्रम के हो भन्ने कुरा हामीले बुझाउनै सकेका छैनौँ, अझ पनि बुझाउनु पर्ने जति बुझाउन सकेका छैनौँ। त्यस कारणले अब चाहिँ हामीले श्रमलाई सम्मान गर्ने वातावरण सिर्जना गर्नुपर्छ र हामीले काम सानो ठुलो हुँदैन, तिमीले आफ्नो योग्यता अनुसारको काम गर र यो तिमीले कामलाई सम्मान गर्दा गर्दै तिमीले आफ्नो आत्मसम्मान पनि गरेको हुन्छौ र त्यो सँगै तिम्रो घर, परिवार, समाज र यो देशको समृद्धि जोडिएको छ भन्ने कुरा चाहिँ स्थापित गर्न आवश्यक छ। त्यो भयो भने अहिलेको गुणस्तर शिक्षाको गुणस्तर पनि स्वत रूपमा खोजी हुन थाल्छ क्या, किनभने यो पनि एउटा खबरदारीबाट उत्पत्ति हुने कुरा हो।
अब यो
किन आज तपाईँले आफ्ना बालबालिकाहरू पढिरहेको विद्यालयमा कति खबरदारी गर्नुभएको छ भन्दा तपाईँलाई चिन्ता हुने कुरा स्वाभाविक छ, तर तपाईँ यहाँ भए पो तपाईँको त्यो पहुँचमा त्यहाँ तपाईँ त्यो खालको चाहिँ ठाउँमा भए पो तपाईँले खबरदारी गर्नुहुन्छ। तपाईँ त्यो स्थानभन्दा धेरै टाढा हुनुहुन्छ भने त तपाईँको खबरदारी आफ्ना बालबच्चालाई त होला, तर त्यो शैक्षिक संस्थासम्म पुग्नका लागि कठिनाइ हुन्छ। त्यो सँगै यो चाहिँ एउटा चक्रिय प्रणालीमा जोडिएको छ जस्तो लाग्छ मलाई। त्यस कारणले हामीले राज्यलाई माया गर्नुपर्छ र यहाँभित्रका कामलाई सम्मान गर्नुपर्छ। श्रमिक चाहिँ कोही सानो ठुलो हुँदैन, कसैले आफ्नो योग्यता अनुसारको काम गर्ने हो भन्ने कुरा स्थापित गऱ्यौँ मात्रै भने पनि हामीले नेपालीहरूलाई एकताबद्ध राख्नका लागि र समृद्ध नेपाल निर्माण गर्नका लागि यो एउटा मात्रै सूत्र पनि धेरै रूपमा कामयाबी हुन्छ भन्ने मलाई लाग्छ।
हजुर, अब जस्तो सुनिताजी तपाईँ ठुलो सम्भावना बोकेको युवा नेत्री पनि हुनुहुन्छ, एउटा महिलाहरूलाई पनि प्रतिनिधित्व गर्नुहुन्छ र एउटा समावेशी हिसाबबाट महिलाहरू 33% समावेश गर्ने भन्ने राज्यको माथिल्लो तहबाट तलसम्म, अब यो 33% भनेर जुन भागबन्डा भएको छ यसलाई नराम्रो नमानौँ, तर जम्मा 33% टोटलमा 33% कि सक्रियताको 33% भन्ने कुरालाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ।
हजुर। हजुर।
जस्तो हामीले चाहिँ संसदमै पनि देख्यौँ महिलाहरूको प्रस्तुतिहरू जनताले हेर्दाखेरिमा निकै अप्ठ्यारो महसुस हुने अभिव्यक्तिहरू पनि त्यहाँ आए।
म नाम लिन चाहदिनँ।
हजुर।
त्यस कारणले समावेशीको नाममा हामीले यो ढङ्गबाट अगाडि बढ्यौँ भने नेतृत्व दिन नसक्नेलाई पनि हामीले जबरजस्ती माथि उठाएर लैजानुपर्ने बाध्यता पो हुने हो कि।
यसमा चाहिँ सामान्य रूपमा रहेको बुझाइभन्दा मेरो चाहिँ अलिकति फरक विचार छ। हुन त म पहिला त यो समाजको एउटा प्रतिनिधि हो, त्यस पछाडि मेरो व्यक्तिगत धारणाको मूल्य हुन्छ। पहिलो कुरा त सामाजिक कुरा नै भयो, अहिलेको संविधानमा त व्यवस्था गरिएको कुरा नै भयो। तपाईँले जुन कुरा प्रति लक्षित गर्न खोज्नु भएको छ त्यो चाहिँ कस्तो हो भने आज भएको यो हाम्रो समावेशीको व्यवस्था चाहिँ जो यो ठाउँसम्म आइपुग्न सक्नुहुन्न उहाँहरूको प्रतिनिधित्व गरेर 33% ल्याउनुपर्छ भन्ने हो। र मेरो व्यक्तिगत कुरा सोध्नुहुन्छ भने तपाईँले अब हामीले समावेशिताको कुरालाई कति समय राख्ने भन्ने पनि यकिन गर्नुपर्छ र त्यो समयसम्म चाहिँ त्यस खालको समुदाय, वर्ग, क्षेत्र, लिङ्गलाई प्रतिनिधित्व गर्ने गरी त्यो आवश्यकतालाई अगाडि ल्याउनका लागि अझ बढी पहल गरौँ। तर समावेशिताको नाममा एकपल्ट अवसर पाइसक्नुभएका व्यक्तिहरूलाई चाहिँ फेरि दोहोऱ्याएर दिन हुँदैन र फेरि त्यो समावेशीको त्यो कोटाभित्र, त्यो क्षेत्रभित्र आउने व्यक्तिहरू पनि जो चाहिँ त्यसका लागि क्षेत्र निर्धारण गरेर व्यक्ति पहिचान गरेर ल्याउनुपर्छ। जस्तो म आज झापामा जन्मेँ, मैले चाहिँ एउटा निश्चित तहसम्मको विश्वविद्यालयको शिक्षा आर्जन गरिसकेको छु। मलाई यो देशभित्र देश बाहिर जानका लागि कहीँ कसैले सहयोग गर्नु पर्दैन, म आफ्नो क्षमताले आफ्नो आत्मविश्वासले जान सक्छु। अब मैले महिलाको कोटाबाट कति प्रतिनिधित्व गर्ने? म त अर्को मसँगैको पुरुष साथी जत्तिकै क्यापेबल छु भन्ने मेरो दाबी हो भने मलाई त्यहाँ सहभागी गराइनु हुँदैन। जो चाहिँ महिला भएकै कारणले उहाँले लैङ्गिक आधारमा नै विभेदमा परिराख्नु भएको छ, त्यस्ता खालका क्षेत्र समुदायलाई ल्याएर, जस्तो पिछडिएको क्षेत्र भयो होइन, पिछडिएको चाहिँ समुदाय भयो, भौगोलिक रूपमा विकटता भएको क्षेत्र भयो, यस्ता खालका समुदायलाई अगाडि ल्याउनका लागि यो समावेशीको व्यवस्था हो र सोही अनुसार प्रयोग गर्नका लागि हामीले चाहिँ सबै क्षेत्रबाट सहयोग पनि गर्नुपर्छ। फेरि हामी आफै पनि
राज्यका विभिन्न निकायमा प्रतिनिधित्व गर्ने एउटा अवस्था भयो, त्यसमा स्क्यारसिटी महसुस हुने एउटा प्रसङ्ग भयो।
हजुर
जस्तो यहाँ एउटा कमिटीमा काम गर्नुहुन्छ र विभिन्न तहका कमिटीमा पनि महिलाहरूलाई नेतृत्वमा ल्याउन त गाह्रो छ त।
हजुर एकदमै एकदमै गाह्रो छ। त्यही त मैले भने नि अघि, यो विभिन्न जो चाहिँ साँच्चै पिछडिएको छ त्यसलाई ल्याउनका लागि हामी सबैले पहल गर्नुपर्छ। जस्तो महिलाबाट महिलाको कोटा छ, त्यसमा म आफै गएँ भने अर्को चाहिँ मभन्दा अवसर नपाउने क्षेत्रको महिला त स्वाभाविक रूपमा पछाडि परिहाल्नुहुन्छ नि। त्यस कारणले यसमा हामीले केही हदसम्म विवेक पनि पुर्याउँ, केही हदसम्म सहयोग पनि गरौँ र यसलाई चाहिँ समृद्ध बनाऊँ। यो समावेशी भन्ने कुरा चाहिँ सधैँभरि रहने कुरा होइन भन्ने कुराप्रति पनि हामीले ध्यान दिउँ। मैले यो कुरालाई जोड्न खोजेको।
राज्यको समृद्धिको एउटा
यो एउटा खुड्किलो एउटा तहसम्म एउटा समयसम्म यसलाई लिएर जानै पर्छ, किनभने यो हाम्रो आजको आवश्यकता पनि हो। तर यो निश्चित समयका लागि मात्रै हो र त्यो समयसम्म चाहिँ हामी सबैले आफूलाई त्यो क्षेत्रभित्र राखेर अब्बल बनाइसक्नुपर्छ है भन्ने कुराको चेतना चाहिँ सँगसँगै लिएर जानुपर्छ भन्ने कुरा हो मेरो चाहिँ। र हामीले आज पनि अघि मैले भने समाजको मनोविज्ञान अझ पनि यति धेरै जटिलता छन् हाम्रा मनोविज्ञानहरूभित्र, साँच्चै समावेशिताको आवश्यकता त अझ बढी बढाउनुपर्छ कि भन्ने पनि छ केही क्षेत्रहरूमा हेर्दाखेरि। तर पनि फेरि हामीले कमजोरीहरू मात्रै देखेर त हुँदैन, अहिले जे छ त्यसलाई समृद्ध बनाऊ। 33% मात्रै किन, अहिले जनसङ्ख्याको हिसाबले हेर्ने हो भने त 51% महिलाहरू छौँ हामी, उत्तिकै सक्षम भयौँ भने त 51% नै हामीले डेभलप गर्न सक्छौँ, त्यो कुरा त्यो ठाउँमा पुग्न सक्छौँ।
पहिला इम्पावर गर्नु पर्यो।
त्यो लक्ष्यका साथ हामी पनि अगाडि बढ्नु पर्यो र समाजका सबै पक्षहरूले आज फेरि सत्य कुरा के हो भने नेतृत्वकर्ता राजनीतिक क्षेत्रमा, प्रशासनिक क्षेत्रमा, देशका सबै अङ्गहरूमा चाहिँ नेतृत्वकर्ताको रूपमा चाहिँ पुरुषहरू नै हुनुहुन्छ, उहाँहरूले पनि सहयोग गर्नुपर्छ। सबैभन्दा मुख्य सहयोगी भूमिका त उहाँहरूको नै चाहिन्छ र फेरि हामीले पनि म गर्न सक्छु, यो अहिलेको मेरो अवसर चाहिँ सधैँभरिका लागि होइन, यो मेरो एउटा समयका लागि हो र म अर्को पटकका लागि तयार हुनुपर्छ, कम्पिटिसन गर्नका लागि तयार हुनुपर्छ, त्यो ठाउँमा पुग्नका लागि तयार हुनुपर्छ भन्ने कुरा पनि अवसर पाउनेहरूले बुझेर अगाडि जानुपर्छ र यो समावेशिताको कुरालाई राज्यको समृद्धिसँग जोडेर हेर्नुपर्छ र यसमा सबै पक्ष, समाजका सबै पक्षहरूले सहयोग गर्नुपर्छ।
अब यहाँ चाहिँ सत्तारूढ दलसँग निकट पनि हुनुहुन्छ, त्यसैको भातृ सङ्गठनमा कार्यरत हुनुहुन्छ, विद्यार्थी युवाहरूको नेतृत्व लिइराख्नु भएको छ। यो सरकार गठन भइसकेपछि सरकारका गतिविधिहरू कतिको सकारात्मक पाइराख्नु भएको छ?
हजुर, मैले देख्दा त अब सबै ठाउँमा एकदम 100% एब्सोल्युट भन्ने त हुँदैन होइन, कहीँ कतै कमजोरी पनि भयो होला, यो कुरालाई मैले नकार्दिनँ। तर तुलनात्मक रूपमा हुन त स्वाभाविक थियो यो सरकारले बढी सकारात्मक काम गर्नुपर्थ्यो, यसलाई चाहिँ नकारात्मक काम गर्ने त्यो छुटै छैन, किनभने यो स्थायी सरकार हो र यो सरकारसँग जनताहरूले आफ्नो जीवनको समृद्धि खोजेका छन्।
तुलनात्मक रूपमा हामीले हेर्ने हो।
त्यस कारणले यो तहको जनमत प्राप्त भएको छ यो सरकारलाई। र सँगसँगै यो सरकारले गरेका कामहरू पनि विभिन्न क्षेत्रमा देशको विकासका लागि साथसाथै जनताको जीवनको समृद्धिका लागि विभिन्न क्षेत्रमा गरिएका कामहरू साँच्चै आशावादी छु म चाहिँ। अब हामी चाहिँ देशको मुहार फेर्दैछौँ, यसका लागि लगभग जग तयार भइसकेको छ। अब त्यो जगलाई माथि उठाएर एउटा चाहिँ आकार दिनका लागि केही कुराहरूमा बाँकी होला। म चाहिँ आशावादी छु। पछिल्लो समय भएका सरकारका काम र यी भइरहेका परिवर्तनहरूले हाम्रो जीवन।
तर सुनिताजीले यो भनिराख्दाखेरिमा मैले यहाँलाई बिचमा रोकेँ, यो भनिराख्दाखेरिमा स्वयं सरकारकै नेतृत्व गर्ने सम्माननीय प्रधानमन्त्रीबाट सल्लाहकारहरूलाई सामूहिक रूपमा राजीनामा दिन लगाइयो, मन्त्रीमण्डलको पनि पुनर्गठन हुने चर्चा छ, सायद होला, तुरुन्तै होला होइन।
हजुर हजुर।
त्यसले त के देखाउँछ भन्दाखेरिमा थाई सरकारको मतलब त एउटा प्रधानमन्त्रीले 5 वर्ष पुरा काल काम गर्ने मात्रै हो कि मन्त्रीले पनि त त्यसलाई कन्टिन्युएसन दिनु पर्यो नि। एउटा नयाँ मन्त्री नयाँ मन्त्रालयमा आउँदाखेरिमा त्यो मन्त्रालयको कार्यक्षेत्रको विषयमा, त्यसको पद्धतिको विषयमा बुझ्नकै लागि समय लाग्छ। अनि यसले त झन् अन्यलता सिर्जना गरेन सुनिताजी?
मैले पनि विभिन्न सञ्चार माध्यमबाट सुनेको कुरा हो यो। हुन त म आफै पनि प्रधानमन्त्रीसँग यो सरकारसँग नजिक भएर नै रहेको व्यक्ति हुँ। प्रधानमन्त्रीले आफ्ना सल्लाहकारहरू परिवर्तन गर्ने, आफ्नो सचिवालयहरू चाहिँ परिवर्तन गर्ने कुरा 100% परिवर्तन गर्ने कुरा चाहिँ मैले सुनेको छैन। उहाँले आफ्नो आवश्यकता, आफ्नो सुविधा र आफ्नो सहजताका लागि आफ्नो सचिवालय परिवर्तन गर्ने कुरालाई चाहिँ फेरि सरकारको कामसँग जोडेर हेर्न मिल्छ जस्तो मलाई लाग्दैन। दोस्रो कुरा, मन्त्रीहरू परिवर्तन गर्ने कुरा जुन रूपमा अगाडि आइरहेको छ, अहिले यो सरकारले काम गरेको पनि केही समय भइसकेको छ, 1 वर्ष 1.5 वर्षभन्दा बढी भइसकेको छ। त्यस कारणले हामी राजनीतिक पार्टीबाट प्रतिनिधित्व गर्ने व्यक्तिहरूलाई नै हामीले सरकारमा पठाएका छौँ, यो पनि कुरा भुल्न हुँदैन। र त्यहाँभित्रका विभिन्न आयामहरू हुन्छन् जसलाई हामीले नजिकबाट नै हेरिरहेका छौँ। त्यो एउटा पक्ष भयो। र अर्को पक्ष के हो भने विश्वासका आधारमा मन्त्री बनाइएको हुन्छ र त्यो क्षेत्रको नेतृत्व गर्दै देशको आवश्यकता पुरा गरोस्, त्यो मन्त्रालयले गर्ने कामलाई चुस्त दुरुस्त बनाउँदै आफ्नो काममा ध्यान दियोस् भन्ने नै हो मन्त्रीहरू बनाउने कुराको उद्देश्य। र प्रधानमन्त्रीको मूल्याङ्कनमा र जनताहरूले दिएको सुझावका आधारमा मन्त्रालयसँग जोडिएका कामका चाहिँ प्रगति विवरण र त्यहाँबाट आउने प्रतिफलका आधारमा प्रधानमन्त्रीले आफ्नो विवेकले पूर्वाग्रह राखेर कोही मन्त्री परिवर्तन गर्नुभएको छ मैले यस्तो सुनेको छैन। तर आफ्नो विवेक प्रयोग गरेर प्रधानमन्त्रीले मन्त्रीमण्डल परिवर्तन गर्ने कुरा चाहिँ यो हामी कसैले चिन्ता लिनुपर्ने विषय होइन कि यो खुसी हुनुपर्ने नै विषय हो, किनभने प्रधानमन्त्रीले प्रधान पक्ष भयो।
यसमा दुईटा होइन, यो त प्रधानमन्त्रीको विशेषाधिकारभित्रको पक्ष रह्यो राजनीतिक हिसाबले भन्ने हो भने।
हजुर हजुर
तर जुन चाहिँ कुरा गर्न गइराखिएको छ त्यसको दुईटा अर्थ हुन्छ कि जस्तो लाग्छ मलाई। मैले यहाँबाट त्यो क्ल्यारिफाई होस् भन्ने चाहन्छु। एउटा, हिजो हामी जुन बाटो हिँडेका थियौँ त्यसमा करेक्सन आवश्यकता छ भन्ने एउटा सन्देश होला। अनि सँगसँगै अर्को सन्देश के पनि होला भन्दा हामीले कतिपयलाई भाग पुर्याउनुपर्छ, बाँडीचुँडी लिनुपर्छ भन्ने तेस्रो कुरा त म देख्दिनँ त्यसमा।
हजुर। यस्तो हो, अब हामी बाहिर बसेर हेर्दा चाहिँ मन्त्रीहरू परिवर्तन गर्ने कुरा अहिले भइरहेको मन्त्रीबाट केही कमजोरी भयो कि भन्ने शङ्काको सुविधा हामीसँग सुरक्षित छ, यो शङ्का गर्न पाउने सुविधा हामीसँग सुरक्षित छ। त्यति हुँदाहुँदै पनि हामी आशा गरौँ यदि मन्त्रीमण्डल परिवर्तन भएछ भने उहाँभन्दा योग्य व्यक्तिकोले चाहिँ जिम्मेवारी पाउनुहुन्छ। र फेरि अर्को कुरा म के कुरामा चाहिँ म चाहिँ प्रष्ट छु भने र तपाईँलाई मेरो तर्फबाट चाहिँ के विश्वस्त गराउन चाहन्छु भने अब मन्त्रीमण्डल यदि परिवर्तन भयो भने पनि त्यही विचार, त्यही सिद्धान्त र त्यही नेतृत्वकर्ताको मातहतमा रहेका व्यक्तिहरू नै मन्त्री बनेर आउनुहुन्छ। त्यसकारणले अघिल्लो मन्त्रीले गरेको काम भन्दा फरक तरिकाले अगाडि बढ्नुहुन्छ त्यस्तो चाहिँ हुँदैन। म यो कुरा चाहिँ विश्वास गर्न चाहन्छु।
त्यसैको कन्टिन्युएसनको रूपमा आउँछ भन्ने छ।
एकदमै एकदमै त्योभन्दा अझ बढी राम्रो बनाउनका लागि परिवर्तन गरिएला। फेरि मन्त्रीमण्डल परिवर्तन हुन्छ भन्ने कुराको ग्यारेन्टी होइन। यदि भयो भने पनि त्यसलाई नै अझ समृद्ध बनाउँदै जानका लागि नै आउनुहुन्छ नयाँ मन्त्रीहरू।
तीव्र जनइच्छालाई सम्बोधन गर्नका लागि सामयिक सुधार गर्नु स्वाभाविकै हो र अब त्यो सुधार गर्दाखेरिमा अझ गति लिन सकोस् भन्ने हामी यो कार्यक्रमबाट पनि कामना गरौँ।
हजुर हजुर
र अब अलिकति एउटा प्रसङ्गमा आउँ। अहिले यहाँले विद्यार्थीहरूको नेतृत्व लिनुभएको छ, युवाहरूको नेतृत्व लिनुभएको छ, देशलाई काँधमा राखेर अगाडि बढ्ने एउटा शक्तिलाई यहाँले नेतृत्व दिनुभएको छ।
हजुर
तर सुनिताजी, एउटा विद्यार्थीलाई नेपालको क्षेत्रफल कति भनेर सोद्धा त्यो क्षेत्रफलै बताउन नसक्ने अवस्थामा हामी पुगेका छौँ। जस्तो भारतले सीमा अतिक्रमण गरेको छ, यसलाई विभिन्न शब्दावलीहरूको प्रयोग गरिएको छ।
हजुर
अस्ति परराष्ट्र मन्त्रीले अनसेटल्ड इस्यु भन्नुभयो, सेटल नभएको इस्यु, अनि कतिपयले चाहिँ डिस्प्युटेड, विवादित भनेका छन्।
हजुर
र एउटा देशको भूभागलाई अर्को देशले नक्सामा समावेश गरिसकेपछि त्यो अतिक्रमण हो
हजुर।
भने अब यहाँको सन्देश के छ? यहाँ यो मुभमेन्टमा निकै लाग्नु भएको छ, गो ब्याक इन्डिया। यहाँलाई मैले नारा जुलुसको पङ्क्तिमा पनि अगाडि अगाडि मैले देखिराखेको छु। यो विषयमा प्रस्ट्याइदिनुहोस्। अहिले युवा विद्यार्थीहरूको दायित्व के हो, उनीहरूलाई पनि जागरुक बनाउने हिसाबबाट यो कार्यक्रम मार्फत आम विद्यार्थी र युवालाई यहाँको के सन्देश छ?
एकदमै यो चाहिँ साँच्चै हाम्रा लागि एकदमै संवेदनशील विषय हो र हामीले संस्थागत रूपमा नै एज अ विद्यार्थी सङ्गठनको रूपमा नेरासुले विभिन्न कार्यक्रमहरू पनि गर्यो। जस्तो हामीले खबरदारी र्याली गऱ्यौँ, दूतावास घेराउ गऱ्यौँ, सँगसँगै परराष्ट्र मन्त्रीको ध्यान आकर्षण गऱ्यौँ र राज्य तहसम्मलाई हामीले झकझक्याएका छौँ। र यो चाहिँ एकदमै संवेदनशील विषय हो र पछिल्लो समय हामीले परराष्ट्र मन्त्रीज्यूलाई जति बेला भेट्यौँ त्योभन्दा अगाडि नै मन्त्रीज्यूको एउटा विज्ञप्ति पनि आइसकेको थियो, मन्त्रालय मार्फत विज्ञप्ति आइसकेको थियो र सम्माननीय प्रधानमन्त्रीज्यूले पनि सर्वपक्षीय बैठक बोलाएर एक खालको राष्ट्रियताका पक्षमा चाहिँ नेपालका सबै पार्टीहरू एक ठाउँमा छन् है भन्ने कुराको पनि राम्रो सन्देश गइसकेको छ। र म के कुरा भन्न चाहन्छु भने हामीले सत्य कुरा हो, हामीले छिमेकी बदल्न सक्दैनौँ, तर के पनि अर्को कुरा त्यत्तिकै सत्य कुरा के हो पनि हो भने हामी हाम्रो सार्वभौमसँग सम्झौता पनि गर्न सक्दैनौँ। त्यसकारणले यो विषयमा पछिल्लो समय देखेका घटनाक्रमहरू जुन चाहिँ भारत सरकारले सार्वजनिक गरेको नक्साको विषयलाई लिएर अगाडि आएको विषय छ, यसमा हामी सबै नेपालीले उत्तिकै चासो चिन्ता गरेको मैले चाहिँ पाएको छु र साँच्चै नेपालीहरू राष्ट्रियतामा यति धेरै एक ढिक्का छन् भन्ने कुराको सन्देश पनि प्रवाह भएको छ। र परराष्ट्र मन्त्रालयमा हामीले गरेको छलफल अनुसार उहाँहरू पनि एक खालको चाहिँ कूटनैतिक छलफलमा र त्यही कूटनीतिक माध्यम मार्फत नै समाधान गर्ने पहल प्रयत्नमा हुनुहुन्छ। यो सफल होस् भन्ने पनि कामना गर्न चाहन्छु। र परराष्ट्र मन्त्रीज्यूले हामीलाई दिनुभएको आश्वासन, हामीलाई दिनुभएको चाहिँ उहाँले ढुक्कका साथ तपाईँहरू ढुक्क रहनका लागि भनेर उहाँले के भन्दै हुनुहुन्थ्यो भने अब फिक्स बाउन्ड्रीको प्रिन्सिपलमा हामी जान्छौँ र कालापानी लगायतका विभिन्न ठाउँमा, हाम्रा देशका विभिन्न ठाउँमा त्यो अहिले भएको एउटा सन्दर्भ भयो, तर यस्ता खालका सन्दर्भहरू फेरि पनि कहिल्यै नआउने गरी हाम्रो देशको सिमानामा सबैतिर देशभरि कहाँ कहाँ कता सिमाना जोडिएको छ सबैतिर स्थायी रूपको समाधान दिने कुरामा हामी लागेका छौँ भन्नुभएको छ। प्रधानमन्त्रीज्यू आफै पनि यो कुरामा साँच्चै जागरुक भएर लाग्नु भएको छ। उहाँको सक्रियता पछिल्लो समय यो राष्ट्रियताको पक्षमा अलि अगाडिदेखि नै हामीले एकदम प्रशंसनीय सक्रियता हामीले देखेका थियौँ र यो पछिल्लो समय सर्वपक्षीय बैठक बोलाएर उहाँले जुन खालको पहल कदमी लिनुभयो त्योबाट पनि हामी चाहिँ एक हिसाबले राज्यका तर्फबाट कूटनैतिक पहल हुने कमी कमजोरी हुँदैन भन्ने कुरामा ढुक्क छौँ। तथापि पनि यो सँगसँगै यो सरकारले गरेको पहल कदमी र उहाँहरूको प्रयत्नलाई सार्थक बनाउनका लागि हामी सम्पूर्ण देशवासी नेपाली नागरिकहरू र अझ बढी देश बाहिर रहनुभएका पनि नेपाली नागरिकहरूले उत्तिकै सचेतनतापूर्वक यो कुरालाई हेरिरहेको मैले पाएको छु। तपाईँ हाम्रो खबरदारीलाई निरन्तरता राख्नुपर्छ। हामी सचेत भएकै कारणले आज यो सरकारले त्यो पहल लिन बाध्य भयो। त्यस कारणले तपाईँ हाम्रो सचेतनतालाई अझ बढी बढाउँ, समृद्ध बनाउँदै अगाडि लगाउँ र काहीँ कतै कमजोरी हुन लाग्यो भने हामीले नै हो खबरदारी गर्ने। सरकारको चाहिँ प्रतिनिधि भनेका हामी सबै यो देशका नागरिकहरू हौँ। त्यस कारणले सरकारलाई सार्थक र निर्णायक ठाउँमा पुर्याउनका लागि पनि हाम्रो खबरदारी आवश्यकता छ। हिजो जसरी साथ दिनुभयो तपाईँहरूको चेतनाले भ्याएसम्म, आज पनि उत्तिकै साथ दिन जरुरी छ र सरकारले पनि यो जनताको चेतनालाई एउटा शक्तिका रूपमा लिएर र एउटा चुनौतीको रूपमा लिएर यो दुईटालाई सन्तुलित रूपमा लिएर स्थायी समाधानका लागि सार्थक पहल गरोस् भन्ने पनि अनुरोध गर्न चाहन्छु।
अनि यहाँहरूको चाहिँ यो सन्दर्भमा आगामी कार्यक्रमहरू के कस्ता छन्?
एकदमै हामीले अब पछिल्लो समय यो एउटा फेरि अर्को सत्य कुरा के हो भने हामीले सडकमा आन्दोलन गरेर मात्रै समाधान हुने विषय होइन। हामीले विभिन्न कार्यक्रमहरू मार्फत एउटा तहका नागरिकहरूलाई सचेत बनाइसकेका छौँ कि हामी यो विषयमा बोल्नुपर्छ भनेर। त्यस कारणले त्यसको चाहिँ प्रतिक्रिया स्वरूप साँच्चै देशभरिबाट एक खालको कार्यक्रमहरू लिएर सबैजना उठ्नु भएको छ। यो चाहिँ सरकारलाई सहयोगको रूपमा हो र अब हामीले त्योसँग सीमा क्षेत्रसँग सम्बन्धित रहेका विभिन्न विज्ञहरू, सरकारवालाहरू, सीमा विज्ञहरू, परराष्ट्रसँग जोडिएका कूटनीतिक पहल कदमी गर्ने व्यक्तित्वहरू, उहाँहरूसँगको छलफलबाट छलफल कार्यक्रमहरू र योजनाहरू बनाउने कार्यक्रम हाम्रा रहेका छन्। र अब सँगसँगै नीतिगत तहमा रहनुभएका जो चाहिँ सीमा विज्ञका रूपमा पनि रहनुभएको छ र हाम्रो सरकारी निकायमा रहनुभएको छ, उहाँहरूसँगको पनि छलफल अन्तर्क्रियाहरू अगाडि लिएर जाने अबको कार्यक्रम छ। र त्यस पछाडि उहाँहरूसँगको छलफल पश्चात, किनभने हामी आफै पनि यो विषयको चाहिँ पूर्ण रूपमा विज्ञ होइनौँ, हामीले स्वीकार्नुपर्छ हाम्रो चाहिँ विज्ञताको विषय यो होइन। त्यस कारणले हामीले अझ बढी यो विषयलाई बुझेर दबाब, चेतना र जागरणका कार्यक्रमहरू अगाडि लिएर जान्छौँ। त्यति मात्रै होइन, अब अहिलेको सरकारले गरेका पहल कदमीहरू साँच्चै सार्थक भएनन् भने हामी युवा विद्यार्थी जो चाहिँ विगतको इतिहास पनि साँची छ, हामीले सीमामै गएर गर्ने कार्यक्रमका योजनाहरू पनि बनाइरहेका छौँ र केही समय कूटनीतिक पहल भइरहेका विषयहरूलाई फेरि हाम्रा आन्दोलनका कार्यक्रमहरू जस्तै सडकमै आउने कुराले मात्रै निर्णायक ठाउँमा पुग्दैन। यो चाहिँ फेरि हामीले विषयको चाहिँ संरचना हेरेर, विषयको गम्भीरता हेरेर हामीले आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाउनुपर्छ भनेर अगाडि गइरहेका छौँ। त्यति मात्रै होइन, अब यो चाहिँ सार्थक निर्णयमा चाँडै पुगेन भने हामीले यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भन्ने ठाउँमा पनि हामी छौँ। यी विभिन्न कार्यक्रमिक योजनाहरूमा छलफल भइरहेको छ।
जे होस्, हाम्रा गुमेका भूभागहरू हामी फिर्ता लिन सक्छौँ भन्नेमा युवा र विद्यार्थीलाई नेतृत्व गर्ने तपाईँ नेताहरू विश्वस्त हुनुहुन्छ?
हजुर, एकदमै विश्वस्त छु, जसरी पनि गराउनुपर्छ यो कुरामा हामीले सरकारलाई केही समयसम्म हेर्छौँ, यद्यपि त्यो सार्थक भएन भने हामी आफै नेतृत्व गरेर पनि जस्तोसुकै मूल्य चुकाउन पनि हामी तयार छौँ। किनभने यो चाहिँ राष्ट्रियता भनेको सबैभन्दा प्यारो विषय हुन्छ हामी सबैका लागि। उत्तिकै प्यारो कुरा चाहिँ हाम्रो छिमेकीसँगको मित्रता पनि होला, तर हामीले मित्रतासँग राष्ट्रियता सम्झौता गर्न सक्दैनौँ। यो कुरा चाहिँ हुन त सरकारले पनि प्रष्ट रूपमा पोलिसकेको छ र युवा विद्यार्थीको जोस, हिजोका हाम्रा इतिहासहरू र हाम्रा चाहिँ पहल कदमीहरूले पनि यो कुरा बोल्छन् कि युवा विद्यार्थीले आँटेपछि यो कुरा स्थापित हुन्छ। हामी पनि त्यो कुरामा विश्वस्त छौँ।
सुनिताजी, यहाँहरूको यो विश्वस्तता कायम रहोस्।
हजुर
हाम्रा गुमेका भूभागहरू हामीले चाहिँ नि हाम्रो नक्सामा सारमा चाहिँ हामीले लिन पाऊँ। हाम्रो एक इन्च भूमि पनि कसैको गिद्धे दृष्टिमा नपरोस्। हाम्रो लिपुलेख हाम्रो हो, होइन?
हजुर,
हाम्रो सीमामा चाहिँ राम्रोसँग स्तम्भहरू, सीमा स्तम्भहरू राखियोस्। हामी नेपालीले गौरवका साथ हामी यति वर्ग किलोमिटर क्षेत्रभित्र फैलिएका छौँ भन्ने कुरा सधैँ कायम रहोस्। यो कुरामा यहाँको नेतृत्व सफल रहोस् भन्ने म शुभकामना दिन चाहन्छु।
धन्यवाद।
र हाम्रो यो स्टुडियोमा आएर यहाँले आफ्नो व्यस्तताको बावजुद जुन समय दिनुभयो त्यसको लागि म फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद, नमस्कार। तपाईँहरूलाई पनि यो मिथिला टेलिभिजनमा मेरा विचार राख्ने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।
दर्शकवृन्द, आज हामीले युवा र विद्यार्थीहरूको चासोका विषयहरू, शिक्षा कति महत्त्वपूर्ण छ, युवाहरूलाई कसरी परिचालन गर्ने, युवाहरूलाई स्वरोजगारका कार्यक्रमहरू कसरी दिने, अहिले सरकारले विद्यार्थीहरू युवालाई सम्बोधन गर्नका लागि के कस्ता खालका कार्यक्रमहरू सञ्चालन गरिराखेको छ र जुन सीमा विवाद नेपाल र भारतको बिचमा भर्खरै मात्रै सुरु भएको जुन सीमा विवाद छ त्यसको विषयमा पनि नेतृत्वमा रहेर नजिकबाट हेरिराख्नुभएको नेत्री विद्यार्थी युवा नेत्री सुनीता बरालसँग कुराकानी गऱ्यौँ। यहाँहरूले मिथिला टेलिभिजन हेर्नुहोला। मिथिला टेलिभिजन सबैका लागि सधैँका लागि। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र हामीलाई रचनात्मक सुझाव पनि दिनुहोला भन्दै म मिथिला बसको यस श्रृङ्खलाबाट बिदा हुने अनुमति चाहन्छु र अर्को हप्ता फेरि अर्को अतिथिका साथ म पुनः उपस्थित हुने बाचा गर्दै यहाँहरूबाट बिदा हुन्छु। नमस्ते।